छ*क्का भन्थ्यो के, हिजडा भन्थ्यो होइन। छ*क्का भनेर केलाई भनिन्छ? हामी छ*क्का होइन भनिसकेपछि why should we have to accept होइन। तिमीलाई केटा मनपर्छ कि केटी भनेर सोध्नुहुन्छ, but we are women, we are a biological women होइन। So we love a man, त्यही हो। Because I love a man, I'm into man होइन। म चाहिँ आफूले आफूलाई तेस्रो लिङ्गी महिला भन्न रुचाउँदिनँ होइन, किनकि म चाहिँ आफूले आफूलाई पारलिङ्गिक महिला भनेर चिनाउँछु र रुचाउँछु पनि।
ए ओके, के हो फेरि यो यसको?
आमा तिम्रो माया आँसुमै बग्यो, बाबा तिम्रो सपना आँखामै झेल्यो। This is my privacy, so it's my personal, so I don't यहाँ मिल्दैन, म पछि भन्छु त्यो कुरा चाहिँ।
okay, भन्न मिल्दैन होइन, पछि भन्नुहुन्छ।
अब जुम टिभीसँग चाहिँ एन्ड इन्टायर मिडियासँग चाहिँ अलरेडी I'm so connected.
विवाहको लागि चाहिँ पुरुष अथवा महिला के रोज्नुहुन्छ? मेकअप गरेर हिँड्ने रहर चाहिँ कति वर्षको उमेरदेखि भयो?
त्यो मलाई बच्चैदेखि नै थियो, बच्चे।
बच्चैदेखि थियो।
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
अबिनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much, thank you Bintaji for giving me this wonderful opportunity. आज बाबु दाईको बर्थडे भएर पनि मैले यस्तो राम्रो अपर्च्युनिटी पाएँ मिडियासम्म आउनुको लागि, and I am really so excited होइन। अनि त्यसपछि I am so happy कि म चाहिँ हाम्रो ट्रान्स कम्युनिटीमा खुल्नुभन्दा अगाडि चाहिँ यही मिडियाबाट चाहिँ they support me, अनि त्यहीबाट चाहिँ आज म अबिना बन्न सफल भएको छु because of you guys. And thank you so much Zoom TV Nepal and everyone were watching me there. I want to say thank you all of you for supporting me.
Okay, हाम्रो सायद एक वर्ष अगाडि भेट भएको थियो होला होइन?
Yeah, 2022 मा हाम्रो भेट भएको थियो।
अलि 22मा, ओहो 2 वर्ष होइन, अलि अर्कै हुनुहुन्थ्यो, अलि सानी पनि हुनुहुन्थ्यो, अहिले त हलक्कै बढ्नु भएछ, स्ट्रक्चर नै हरेक चेन्ज भएछ अहिले त होइन?
हजुर हजुर। Yeah, actually धेरै डिफ्रेन्स
मेन्टेन गर्न कतिको गाह्रो छ?
मेन्टेन त गर्नु परेन, आफै मेन्टेन भइरहेको छु म चाहिँ। बट I'm like हुन्छ नि, अब एज अ वुमेन भइसकिसकेपछि चाहिँ I think we have to maintain our self जस्तो लाग्छ।
ओके, मेकअप गर्न रेडी हुन कतिको टाइम लाग्छ?
अहिले चाहिँ बिना मेकअपमै छु, I'm sorry, but यदि मेकअप गर्नु पऱ्यो भने चाहिँ I think it will take 30 minutes something, त्यति नै।
30 मिनट्स है। ओके, अहिले त पर्फेक्ट मजाले मेकअप गर्न सकिन्छ होइन?
अब एकदमै अहिले चाहिँ आइसक्यो मलाई मेकअप गर्न।
ए, मिस डायमन्ड पनि तपाईँ हो होइन त्यति बेला, र अब अहिले चाहिँ ठ्याक्कै केमा व्यस्तता छ तपाईँको?
अहिले चाहिँ like I'm the first transgender woman from Nepal to got the title of Miss Universe Trans to Nepal 2024. अनि त्यसपछि I'm going to represent our country Nepal in Miss Universe Trans 2024, which is going to held in New Delhi, India in 9th of November starting हुन्छ। And I hope you guys will support me there also, किनकि अहिले चाहिँ मसँग हुन्छ नि, मैले मिस डायमन्ड जित्दा चाहिँ मसँग त्यति धेरै अपर्च्युनिटी मतलब एउटा रेस्पोन्सिबिलिटिज थियो नै भन्छु। र पनि अब अहिले चाहिँ एउटा इन्टरनेसनल प्याजेन्टमा गइसकिसकेपछि चाहिँ मलाई कस्तो लाग्छ भन्दा I got a lot of opportunity there होइन, किनकि मैले चाहिँ मेरो देशलाई रिप्रेजेन्ट गर्न गइरहेको छु। So I am feeling so happy and I am feeling so blessed. अनि I think Nepal will get the crown of Miss Universe Trans and I am really appreciating this.
Okay, अहिले ठ्याक्कै केमा हो व्यस्तता? अहिले काममा चाहिँ के छ अहिले?
अहिले काममा चाहिँ लाइक म मिस युनिभर्स ट्रान्सको लागि अलिकति प्रिपेरेसन गर्दैछु, because being a first Miss Universe Trans Nepal, I had a greatest responsibilities that I am going to represent my country and I am going to represent my entire queer community नि त।
हजुर।
त्यही भएर चाहिँ सो अलिकति व्यस्ततामा त्यसमा छु।
ओके, जस्तो तपाईँको साथीहरू त सबैले सर्जरी गरिराख्नु भएको छ होइन, सायद अबिनाले मलाई लाग्छ सर्जरी गर्नुभएको छैन अहिलेसम्म, के छ तयारी हो?
I think this is my privacy, so it's my personal, so I don't यहाँ मिल्दैन, म पछि भन्छु त्यो कुरा चाहिँ।
okay, भन्न मिल्दैन होइन, पछि भन्नुहुन्छ।
अब जुम टिभीसँग चाहिँ एन्ड इन्टायर मिडियासँग चाहिँ अलरेडी I'm so connected होइन। सो यदि मैले मेरो कुराहरू चाहिँ बाहिर ल्याउनु पऱ्यो भने चाहिँ I'm ready to call you in any situation.
Okay, Tattoo पनि हो अहिले पछिल्लो समय हान्नु भयो कि पहिल्यै थियो त्यो?
यो चाहिँ मैले भर्खर हानेको,
भर्खर के हो त्यो, अलिक देखाउन मिल्छ?
लाइक मैले yeah it's a symbol of branches of leaf होइन।
देखिया छ तर पनि।
यो चाहिँ मैले किन बनाएको भन्दाखेरि चाहिँ my life is like a branch of leaf के हुन्छ नि, त्यहाँनिर हाँगा पलाएर फुल फुल्न चाहिँ कति गाह्रो हुन्छ, कति समय लाग्छ, हामी कति वेट गर्छौँ नि त। So I wait a lot of time to make this life होइन। I'm really appreciate and I'm so happy.
Okay, यो 2-3 वर्षको अन्तरालमा आफूले आफूलाई कतिको परिवर्तन भएको महसुस गर्नुहुन्छ अथवा पाउनु भएको छ?
एकदमै परिवर्तन भएको छ, किनकि म जो हो त्यही हो जस्तो फिल भएको छ होइन। आजभन्दा चाहिँ म 2017-18मा I came out as a transgender women in my family होइन। त्यो बेला चाहिँ मलाई एकदमै गाह्रो पनि भएको थियो। Even I miss my family so large होइन। My mom and my dad is watching me tonight. अहिले पनि मलाई हेरिराख्नु भएको छ होला। I miss you so much है, I love you so much, अनि त्यही भन्न चाहन्छु। तर मलाई कम आउट हुँदाखेरि त्यो फेजेसमा चाहिँ मलाई गाह्रो चाहिँ एकदमै बेसी गाह्रो भएको थियो as a single son of my family and I have a greatest responsibilities to see them नि त। र पनि मैले त्यो भूमिका निर्वाह गर्न पाइनँ भनेर चाहिँ मलाई गाह्रो भएको थियो। तर बिस्तारै बिस्तारै मैले के रियलाइज गरेँ भन्दाखेरि चाहिँ we all are human beings, अनि हामीले चाहिँ एउटा मानव भएको नाताले चाहिँ होइन, I have to do, अनि मैले चाहिँ केही गर्नुपर्छ मेरो फ्यामिलीको लागि भनेर चाहिँ त्यसरी नै अगाडि आएको छु। And I'm doing so many things for my family and make them so proud.
कुनै बेलाको तपाईँ छोरा होइन, परिवारको एउटा मात्रै सन्तान होइन, तपाईँले नै अघि भन्नुभएको, तर अहिले तपाईँ छोरीको रूपमा हुनुहुन्छ होइन, परिवारलाई एक्सेप्ट गर्न कतिको गाह्रो भएको थियो र अहिले के भन्नुहुन्छ तपाईँलाई यो ठ्याक्कै यो दुईवटा यो डिफ्रेन्ट पाउँदै गर्दा?
अझै बाँकी नै छ। एक्चुली यसमा म गाह्रो चाहिँ भन्दिनँ होइन, आफूले कन्भिन्स गर्न सक्यो भने चाहिँ I think they accept you होइन। We are the children of our family, no matter what you are, what's your gender identity, your skin colors, if you are disabilities or whatever होइन। तर एउटा सन्तान भइसकिसकेपछि चाहिँ I think we have to convince them होइन। अलिकति चित्त त दुख्दो रहेछ र पनि we are the child, so I think they accept easily, they accept me as a daughter.
त्यो कुरामा त तपाईँ भाग्यमानी हो नि होइन?
I'm really feeling so proud. And that's why I told my mom and dad that I'm really missing them, okay? Because क्यामेरामा पनि म यति धेरै मिसिङ गर्छु भने चाहिँ त अनि I love them forever.
कति वर्षको उमेरदेखि चाहिँ तपाईँलाई ठ्याक्कै फिल भयो कि म छोरा मान्छे भन्दा अलिकति फरक रहेछु भनेर भन्ने त्यो फिलिङ चाहिँ कति वर्षदेखि भयो तपाईँलाई?
एक्चुली यस्तो भयो मलाई चाहिँ के भयो भन्दा अब I was different in childhood हुन्छ नि। I was born in a very conservative society. अब त्यो सोसाइटी नै एकदम कन्जर्भेटिभ थियो कि मलाई चाहिँ बच्चैदेखि नै अब त्यो नराम्रो शब्दहरू प्रयोग गर्नुहुन्थ्यो मेरो गाउँको दाईहरूले होइन। अब just 5 and 6 years old at that time,
के भन्थ्यो त्यति बेला त्यस्तो सानोमा पनि?
like त्यो अब हामीलाई भन्ने शब्द नै युज गर्नुहुन्थ्यो होइन। अब अनि त्यो भइसकेपछि I don't care क्या, लाइक मैले त लाइफमा कहिले देखेकै थिइनँ म जस्तो मान्छे। अनि when I shift to Damak Jhapa, त्यसपछि म चाहिँ कमल गाउँपालिकामा जन्मिएको भएर चाहिँ I shift to Damak Jhapa. अनि त्यसपछि I see a lot of queer peoples के there हुन्छ नि। मैले चाहिँ उहाँहरूलाई एकदमै घुरिएर हेर्दाखेरि चाहिँ I was there same like them के। अनि that's why हुन्छ नि मैले डिफ्रेन्स चाहिँ मलाई कहिले पनि त्यस्तो डिफ्रेन्स जस्तो लागेन, किनकि मैले चाहिँ जहिले पनि सबैजना इक्वल नै हो भनेर मैले हेर्थेँ।
तर छोरी मान्छेको जस्तो मेकअप गरेर हिँड्ने रहर चाहिँ कति वर्षको उमेरदेखि भयो?
त्यो मलाई बच्चैदेखि नै थियो।
बच्चैदेखि थियो।
बच्चैदेखि म 2-3 इयर्सको हुँदादेखि नै my mom used to told me sometimes होइन, किनकि मलाई एनालाइसिस गर्नको लागि चाहिँ मेरो दाइ भाइ हुन परेन कि, लाइक मेरो दिदीबहिनीसँगै एनालाइसिस गर्नुभयो मेरो मम्मी ड्याडले चाहिँ। It is good, like म बच्चाको एकदम याद गर्छु।
Okay.
Sometime I used to think हुन्छ नि, मलाई चाहिँ बच्चैमै गइदिए हुन्थ्यो जस्तो फिल हुन्छ।
अहिले त कपाल पाल्नु भएको छ, मेकअपमा हिँड्नुहुन्छ, ठ्याक्कै सबै डिफ्रेन्ट भएको छ है अहिले
Yeah, it's difference, like my life is different भन्छु म त। अहिले हुन्छ नि मैले चाहिँ विगतको समयभन्दा पनि अहिलेको मैले फ्युचरलाई एक्सेप्ट गरेको छु होइन।
वर्तमान। ओके
एन्ड म कहिले पनि अब पास्टको कुराहरू चाहिँ एनालाइसिस गर्दिनँ हो, कहिलेकाहीँ याद आउँछ र पनि म त्यतिकै टारिदिन्छु कि। But it was nice actually.
okay. तेस्रो लिङ्गी महिला नै भन्छन् होइन तपाईँलाई?
म चाहिँ आफूले आफूलाई तेस्रो लिङ्गी महिला भन्न रुचाउँदिनँ होइन, किनकि म चाहिँ आफूले आफूलाई पारलिङ्गिक महिला भनेर चिनाउँछु र रुचाउँछु पनि।
ए ओके। के हो फेरि यो, यसको ठ्याक्कै मिनिङ चाहिँ?
लाइक यस्तो हुन्छ, पहिला फर्स्टमा I'm sorry to say guys होइन, फर्स्टमा चाहिँ हामीलाई समाजले दिएको नाम हुन्छ नि छ*क्का भन्थ्यो क्या, हिजडा भन्थ्यो होइन। छ*क्का भनेर केलाई भनिन्छ त्यो मैले even like my society is not proving me what is the meaning of छ*क्का होइन। इन्डियामा हिजडा कम्युनिटी भन्छ, हिजडा भन्दाखेरि they feel so proud, like they are celebrating their cultures होइन। अनि जब हामीले छ*क्का भनेर एक्सेप्ट गर्दैनौँ, हामी छ*क्का होइन भनिसकेपछि why should we have to accept होइन। अनि त्यस्तै हो तेस्रो लिङ्गी। तेस्रो लिङ्गी शब्द मलाई अलिकति अपोज जस्तो लाग्छ होइन। इभन लाइक मैले सबैलाई भन्न खोजेको I'm sorry guys, but मलाई चाहिँ त्यस्तो नराम्रो लाग्छ। सो म चाहिँ आफूले आफूलाई पारलिङ्गिक महिला भन्नै रुचाउँछु।
तेस्रो लिङ्गी भन्दा ठ्याक्कै अलि अर्कै सुनिन्छ नि त होइन?
And English yeah as a transgender women पनि भन्छु म आफूले आफूलाई ट्रान्स भन्छु।
Trans।
Yeah, many of them call me हुन्छ नि, many of them ask me तिम्रो प्रोनाउन्स के हो भनेर सोध्नुहुन्छ। So many peoples in Instagram, Facebook, they used to ask my pronouns and I used to call myself a transgender women.
That's it.
अबिना हो अहिले तपाईँको नाम होइन, हरेक ठाउँमा।
Yeah, I used to call myself, like, my name is Abina Ashwin Katwal and I'm 21 years old. You're Miss Universe Trans Nepal 2024. So I called myself, like, म दुईटै नाम नै जोड्छु sometimes.
Okay, नागरिकतामा के छ तपाईँको नाम?
Oh my God. नागरिकतामा मेरो नाम मेलकै छ।
मेलकै छ, के छ भन्न मिल्छ?
मिल्दैन।
मिल्दैन होइन?
मैले भने त अघि अबिना अश्विन कटवाल हो मेरो नाम भनेर भनिसकेँ, because I'm calling my full names.
A okay,
So
okay, कस्तो राम्रो। जस्तो अब अहिले पूर्ण रूपमा तपाईँ एउटा लेडिजकै यो स्वरूपमा हुनुहुन्छ होइन, हरेक चिजहरू प्राइभेसीका बाटोहरू पनि होलान् होइन, त्यो चिजहरू भन्न पनि नमिल्ला। तर यदि अबिनाले विवाह गर्नु पऱ्यो भने अब पुरुष नै छान्नुहुन्छ होइन सायद, के हो?
विवाह, लाइक म चाहिँ के सोध्छु भन्दा
होइन, यदि फ्युचरमा विवाह त हुन्छ नै होइन, विवाहको लागि चाहिँ पुरुष अथवा महिला के रोज्नुहुन्छ
फ्युचरमा विवाह हुन्छ भन्ने ग्यारेन्टी चाहिँ छैन होइन।
यदि भयो भने?
यदि भयो नै भने त अफकोर्स यस्तो हुन्छ, एलजिबिटिआइक्यूमा चाहिँ transgender women we all are always हुन्छ नि इन्टु मेन क्या। हामी सबैजना, कतिजनाले क्वेसन पनि गर्नुहुन्छ होइन, so many peoples used to ask me तिमीलाई केटा मनपर्छ कि केटी भनेर सोध्नुहुन्छ, but we are women, we are a biological women होइन, so we love a man, त्यही हो। Because I love a man, I'm into man होइन, and so transgender women are always into men.
तपाईँहरूको पेसालाई लिएर पनि बेला बेलामा एकदमै धेरै बहस हुन्छ क्या, तपाईँहरूको कम्युनिटीको पेसालाई लिएर के, जस्तो कामहरू जबहरूलाई लिएर होइन, यसमा चाहिँ केही छ भन्नुपर्ने? जस्तो होइन अलिकति एलजिबिटिआइक्यूमा हुनुभएका जति पनि मेम्बरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ खालि सेक्स वर्करकै रूपमा हेरिन्छ के प्रायः होइन। तपाईँहरूले जति राम्रो अफिसमा काम गरे तापनि एकदमै ठुल्ठुलो पोस्टमा भए पनि अलिकति थर्ड जेन्डरहरू चाहिँ एकदम सेक्स वर्करकै लागि नै हो भन्ने एउटा जुन परिपाटी छ नि, यसलाई चाहिँ तपाईँ कसरी प्रमाणित गर्नुहुन्छ?
I think म के भन्न चाहन्छु भने चाहिँ like we have to accept every profession जस्तो लाग्छ एज अ ह्युमन बिङ्स होइन। It doesn't matter who you are, like तपाईँले के काम गरिराख्नु भएको छ होइन। म चाहिँ सबै पेसालाई रेस्पेक्ट गर्छु अनि एज अ ट्रान्सजेन्डर कम्युनिटीको पेसालाई पनि म पेसा नै भन्छु, that's a जब है, त्यसलाई पनि म जबमै मान्छु। And I think as a transgender women के हुन्छ भन्दा like we used to involve many times, like more than 95 त भन्दिनँ, like 85% of transgender women are on the street, त्यो पनि देखिरहेको छौँ हामीले। And I think so like यो पनि मेरो पेसा नै हो। I think कसैले यो कुरामा यो काममा चाहिँ लाग्न चाहन्छ भने चाहिँ we should have to accept it.
Okay, तपाईँ आफ्नो जबमा एकदम सन्तुष्टि हुनुहुन्छ होइन?
Yeah, I used to be
okay, अन्तिममा छौँ।
like मेरै जब त भन्दिनँ, but so many womens are doing होइन। इभन लाइक म त्यो जबमा आउनु पऱ्यो भने पनि I have to accept myself, त्यो मेरो पेसा नै हो, मेरो प्रोफेसनलै हो भनेर चाहिँ मैले चाहिँ एक्सेप्ट गर्न सिक्न पऱ्यो। And I have to accept it if I go on that way के।
ओके, एउटा गीत सकिन्छ?
I'm sorry guys, मेरो भोइस राम्रो छैन, म गीत गाउन सक्दिनँ।
एउटा ट्राई गरौँ न।
नो, लाइक योभन्दा फर्स्ट इन्टरभ्यू पनि हेरिदिनु होला, मेरो फर्स्ट इन्टरभ्यू छ 2022मा लन्च भएको होइन।
तपाईँले 3-4वटा गीत गाउनुभएको थियो त्यतिखेर, आज एउटा
I have sing a song there, so now I can't.
होइन।
Wow, thank you so much. मेरो planning, like recently I got an opportunity to represent myself in Rainbow Youth Leader 2024 होइन। योभन्दा पछि चाहिँ like I have to do many more in my community होइन। I have to bring some positive aspect in the society as well. त्योभन्दा बाहेक चाहिँ I am advocating for queer rights पनि होइन, किनकि हाम्रो कम्युनिटी, हाम्रो समुदायमा चाहिँ कतिजनाले सोच्न पनि हुन्छ क्या, they have negative aspect thought कि ट्रान्स कम्युनिटीको मान्छे, क्वेयर कम्युनिटीको मान्छेहरू चाहिँ एजुकेटेड हुँदैन होइन, उनीहरूलाई हेप्न पाइन्छ, उनीहरूलाई जे पनि गर्न पाइन्छ, उनीहरूलाई मन परी भन्न पाइन्छ भन्ने त्यो थटहरू छ नि, त्यो कुराहरू चाहिँ म चेन्ज गर्न चाहन्छु होइन। Because I want every queer peoples to be educated होइन, in Nepal as well होइन। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ I want every transgender women, every queer community peoples to do job, अनि उहाँहरूलाई पनि जबको एउटा अपर्च्युनिटी होस्, त्यसको लागि पनि म के गर्न चाहन्छु होइन। अहिले चाहिँ म चाहिँ मिस युनिभर्स ट्रान्सको लागि अलिकति प्रिपेयर गरिरहेको छु। And upcoming before after that चाहिँ मैले के प्लानिङ गरेको छु भन्दाखेरि चाहिँ हामी जस्तो व्यक्तिहरूले पनि जब गर्न पाउनु पर्यो। We are so much capable in anything, everything के, like we can be the air hostess, nurse, doctor, pilot. हामीलाई बस अपर्च्युनिटी चाहिएको छ। अनि अपर्च्युनिटी भन्ने कुरा मलाई कतिजनालाई गाली पनि गर्नुहुन्छ, आफै खोज्नुपर्छ पनि भन्नुहुन्छ होला। We tried a lot, even I tried a lot to work in an industry, like in some other field, र पनि नपाएको, डिसोन भएको हिसाबले चाहिँ मैले यो कुराहरू चाहिँ गरेको तपाईँहरूसँग। सो I think यो कुराहरू चाहिँ अलिकति चेन्जेस हुन्छ र हामी जस्तो व्यक्तिहरूले पनि जबको अपर्च्युनिटी प्लस लोकसेवामै कोटा खोलिदिँदा पनि हुन्छ क्या हामीलाई त हो। त्यस्तो त्यस्तो कुराहरूमा चाहिँ I think अलिकति चेन्जेस आउँछ कि भन्ने कुरा चाहिँ मेरो हो। And I hope it will come, changes will come definitely.
Okay, अन्तिममा एउटा गीत सुन्छौँ नि।
So this song is dedicated to my mom, and I miss you so much. म तिजमा घरमा जान पाइनँ कि, so I love you so much भन्न चाहन्छु फर्स्ट अफ अल त। And can I sing? मेरो भोइस चाहिँ त्यति राम्रो छैन कि अडियन्स, सो I'm sorry, मलाई प्लिज इग्नोर गरिदिनु यो कुरामा चाहिँ। Can I sing? Like 1 2 3 भन्नु न।
ल ओके, 3 2 1 गो, क्यामेरामा हेरेर।
आमा तिम्रो माया आँसुमै बग्यो, बाबा तिम्रो सपना आँखामै झल्यो, आमा तिम्रो माया आँसुमै बग्यो, बाबा तिम्रो सपना आँखामै सज्यो। यति गाउँछु please.
Okay, thank you so much.
Thank you so much, guys. I hope you guys were watching and enjoying my beautiful interview. Bye.